Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 बुद्धचोकी 15 वर्षीय कविता सुनुवारको हत्या आरोपमा एकजना युवकलाई सार्वजनिक गरेको छ। दर्शकबिन, तपाईहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 बुद्धचोकी 15 वर्षीय कविता सुनुवारको हत्या आरोपमा एकजना युवकलाई सार्वजनिक गरेको छ। गाईघाटमा पत्रकार सम्मेलन गर्दै प्रहरीले बेलका 3 किरा चोकका 19 वर्षीय विनोद ढकाल खत्रीलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत सिक्किम पियोर घर भई बेलका 3 स्थित जितबहादुर ढकाल खत्रीको घरमा बस्दै आएका 19 वर्षीय विनोद ढकाल र बेलका 3 का जितबहादुर ढकाल खत्रीका 17 वर्षीय छोरी सरिता ढकाल रहेका छन्। तर सरिता नाबालिग रहेको भन्दै प्रहरीले उनलाई सार्वजनिक गरेको छैन। आज दिउँसो रामपुर बसेको सार्वजनिक बैठकले हत्या आरोपमा सार्वजनिक गर्न जिल्ला प्रहरी कार्यालय पत्रकार पनि निर्णय गरेको थियो। उदयपुरको बेलका नगरपालिका 3 बुद्धचोकी 16 वर्षीय कविता सुनुवारको हत्या आरोपमा प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न निस्किएकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतक सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोकी सहपाठी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठुला बुवाको छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनुवारको एउटै कक्षामा पढ्ने अति मिलनसार सहपाठीको योजनामा बेलका नगरपालिका 3 डङ्गोलटोल स्थित बाँसघारीमा हत्या गरेको थियो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेका थिए। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर घिसार्दै लगेर यशोदा खोला किनारको काठको गोलिया पुर्याएर ढुङ्गा हिर्काएर मारेपछि लुकाएका थिए। सरिता ढकाल खत्रीले 3 साता अघि नै कविता सुनुवारलाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएको बयानमा उल्लेख भएको छ। हत्या गर्ने दिन बिहान 4 बजे 5 मिनट जाँदा आरोपी ढकालले कविताको मोबाइलमा एसएमएस गरी विद्यालय सञ्चालन गरेको अतिरिक्त कक्षा ट्युसन कक्षा जान बोलाएको देखिन्छ। मृतक कविताले प्रयोग गर्ने मोबाइलमा सहपाठी ढकालले बोलाएर गएको र विद्यालय पुग्नु अघि नै उनको ज्यान गए पनि सरिता भने विद्यालय नगएको देखिएको छ। हत्या आरोपित बेलका नगरपालिका 3 किराचोकी सरिता ढकाल खत्री घरमा बस्दै आए तापनि विनोद भने भारतको सिक्किम राज्य बियोर घर भई वर्षदेखि काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। मृतक कविताले आफूलाई विद्यालयमा ससानो कुरामा गिच्याउने होच्याउने गरेकाले मार्ने योजना बनाएको सरिताले बयान दिएकी छिन्। आफूलाई अपहेलना गर्ने काम बारम्बार भएकाले आफूले दाजु विनोद ढकाललाई पनि मार्ने योजना बनाएको उल्लेख गरिएको छ। उदयपुरको बेलका नगरपालिका 3 बुद्धचोकी 16 वर्षीय कविता सुनुवारको हत्या आरोपमा प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न निस्किएकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतक सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोकी सहपाठी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठुला बुवाको छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनुवारको एउटै कक्षामा पढ्ने अति मिलनसार सहपाठीको योजनामा बेलका नगरपालिका 3 डङ्गोलटोल स्थित बाँसघारीमा हत्या गरेको थियो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेका थिए। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर घिसार्दै लगेर यशोदा खोला किनारको काठको गोलिया पुर्याएर ढुङ्गा हिर्काएर मारेपछि लुकाएका थिए। सरिता ढकाल खत्रीले 3 साता अघि नै कविता सुनुवारलाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएको बयानमा उल्लेख भएको छ। हत्या गर्ने दिन बिहान 4 बजे 5 मिनट जाँदा आरोपी ढकालले कविताको मोबाइलमा एसएमएस गरी विद्यालय सञ्चालन गरेको अतिरिक्त कक्षा ट्युसन कक्षा जान बोलाएको देखिन्छ। मृतक कविताले प्रयोग गर्ने मोबाइलमा सहपाठी ढकालले बोलाएर गएको र विद्यालय पुग्नु अघि नै उनको ज्यान गए पनि सरिता भने विद्यालय नगएको देखिएको छ। हत्या आरोपित बेलका नगरपालिका 3 किराचोकी सरिता ढकाल खत्री घरमा बस्दै आए तापनि विनोद भने भारतको सिक्किम राज्य बियोर घर भई वर्षदेखि काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। मृतक कविताले आफूलाई विद्यालयमा ससानो कुरामा गिच्याउने होच्याउने गरेकाले मार्ने योजना बनाएको सरिताले बयान दिएकी छिन्। आफूलाई अपहेलना गर्ने काम बारम्बार भएकाले आफूले दाजु विनोद ढकाललाई पनि मार्ने योजना बनाएको उल्लेख गरेको छ। उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चोकी 16 वर्षीय कविता सुनुवारको हत्या आरोपमा प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न निस्किएकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतक सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोकी सहपाठी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठुला बुवाको छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनुवारको एउटै कक्षामा पढ्ने अति मिलनसार सहपाठीको योजनामा बेलका नगरपालिका 3 डङ्गोलटोल स्थित बाँसघारीमा हत्या गरिएको थियो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेका थिए। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर घिसार्दै लगेर यशोदा खोला किनारको काठको गोलिया पुर्याएर ढुङ्गा हिर्काएर मारेपछि लुकाएका थिए। सरिता ढकाल खत्रीले 3 साता अघि नै कविता सुनुवारलाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएको बयानमा उल्लेख भएको छ। हत्या गर्ने दिन बिहान 4 बजे 5 मिनट जाँदा आरोपी ढकालले कविताको मोबाइलमा एसएमएस गरी विद्यालय सञ्चालन गरेको अतिरिक्त कक्षा ट्युसन कक्षा जान बोलाएको देखिन्छ। मृतक कविताले प्रयोग गर्ने मोबाइलमा सहपाठी ढकालले बोलाएर गएको र विद्यालय पुग्नु अघि नै उनको ज्यान गए पनि सरिता भने विद्यालय नगएको देखिएको छ। हत्या आरोपित बेलाका नगरपालिका 3 किराचोकी सरिता ढकाल खत्री घरमा बस्दै आए तापनि विनोद भने भारतको सिक्किम राज्य बियोर घर भई वर्षदेखि काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। मृतक कविताले आफूलाई विद्यालयमा ससानो कुरामा गिच्याउने होच्याउने गरेकाले मार्ने योजना बनाएको सरिताले बयान दिएकी छिन्। आफूलाई अपहेलना गर्ने काम बारम्बार भएकाले आफूले दाजु विनोद ढकाललाई पनि मार्ने योजना बनाएको उल्लेख गरेको छ। उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चोकी 16 वर्षीय कविता सुनुवारको हत्या आरोपमा प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न निस्किएकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतक सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोकी सहपाठी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठुला बुवाको छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनुवारको एउटै कक्षामा पढ्ने अति मिलनसार सहपाठीको योजनामा बेलका नगरपालिका 3 डङ्गोलटोल स्थित बाँसघारीमा हत्या गरिएको थियो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेका थिए। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर घिसार्दै लगेर यशोदा खोला किनारको काठको गोलिया पुर्याएर ढुङ्गा हिर्काएर मारेपछि लुकाएका थिए। सरिता ढकाल खत्रीले 3 साता अघि नै कविता सुनुवारलाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएको बयानमा उल्लेख भएको छ। हत्या गर्ने दिन बिहान 4 बजे 5 मिनट जाँदा आरोपी ढकालले कविताको मोबाइलमा एसएमएस गरी विद्यालय सञ्चालन गरेको अतिरिक्त कक्षा ट्युसन कक्षा जान बोलाएको देखिन्छ। मृतक कविताले प्रयोग गर्ने मोबाइलमा सहपाठी ढकालले बोलाएर गएको र विद्यालय पुग्नु अघि नै उनको ज्यान गए पनि सरिता भने विद्यालय नगएको देखिएको छ। हत्या आरोपित बेलाका नगरपालिका 3 किराचोकी सरिता ढकाल खत्री घरमा बस्दै आए तापनि विनोद भने भारतको सिक्किम राज्य बियोर घर भई वर्षदेखि काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। मृतक कविताले आफूलाई विद्यालयमा ससानो कुरामा गिच्याउने होच्याउने गरेकाले मार्ने योजना बनाएको सरिताले बयान दिएकी छिन्। आफूलाई अपहेलना गर्ने काम बारम्बार भएकाले आफूले दाजु विनोद ढकाललाई पनि मार्ने योजना बनाएको उल्लेख गरेको छ। उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चोकी 16 वर्षीय कविता सुनुवारको हत्या आरोपमा प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न निस्किएकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतक सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोकी सहपाठी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठुला बुवाको छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनुवारको एउटै कक्षामा पढ्ने अति मिलनसार सहपाठीको योजनामा बेलका नगरपालिका 3 डङ्गोलटोल स्थित बाँसघारीमा हत्या गरिएको थियो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेका थिए। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर घिसार्दै लगेर यशोदा खोला किनारको काठको गोलिया पुर्याएर ढुङ्गा हिर्काएर मारेपछि लुकाएका थिए। सरिता ढकाल खत्रीले 3 साता अघि नै कविता सुनुवारलाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएको बयानमा उल्लेख भएको छ। हत्या गर्ने दिन बिहान 4 बजे 5 मिनट जाँदा आरोपी ढकालले कविताको मोबाइलमा एसएमएस गरी विद्यालय सञ्चालन गरेको अतिरिक्त कक्षा ट्युसन कक्षा जान बोलाएको देखिन्छ। मृतक कविताले प्रयोग गर्ने मोबाइलमा सहपाठी ढकालले बोलाएर गएको र विद्यालय पुग्नु अघि नै उनको ज्यान गए पनि सरिता भने विद्यालय नगएको देखिएको छ। हत्या आरोपित बेलाका नगरपालिका 3 किराचोकी सरिता ढकाल खत्री घरमा बस्दै आए तापनि विनोद भने भारतको सिक्किम राज्य बियोर घर भई।